एमसीसीलाई पास गरेर उहाँहरू चाहिँ नि इन्डियासँग, खास गरी अमेरिका र इन्डियासँग चाहिँ नि उहाँले निकटता बढाउन चाहनुहुन्छ। अब नेपालको पोलिटिकल आखिर पोलिटिक्स जसरी भए पनि चाइना भर्सेस इन्डियाकै रूपमा रहेको छ होइन। अमेरिका भनेको डाइरेक्ट इन्भल्भ हुन्न। अबको पोलिटिकल सिनारियो चाहिँ अमेरिकाको युएसएको इन्भल्भमेन्ट भनेको थ्रु चाहिँ नै इन्डिया हो। अमेरिका डाइरेक्ट यहाँ इन्भल्भमेन्ट हुन्न, भारतीय आँखाबाटै हेर्ने हो अमेरिकाले।
भारतीय आँखाबाटै हेर्छ नेपाल।
त्यो भनेको चाहिँ बिआरआईको काउन्टर हो, वास्तवमा बिआरआईको काउन्टर प्रोजेक्ट हो होइन। यसलाई बिआरआईको काउन्टर प्रोजेक्टको रूपमा हामीले लिनुपर्ने, बुझ्नुपर्ने हुन्छ। त्यसो भइसकेपछि इन्डिया बढी चाहिँ केपी ओलीको नेतृत्वप्रति भरोसा गर्छ, विश्वस्त हुन्छ भन्ने कुरा हो। अब केपी ओलीलाई पनि के विश्वास थिएन भने एमसीसी यो हाउसबाट पास हुन्छ, हाउसमा चाहिँ सभामुखले टेबल गर्छन्, टेबल गर्नुहुन्छ अनि पास हुन्छ, छलफल हुन्छ भन्ने कुरा उहाँलाई विश्वास थिएन। तर अब विश्वास नभए पनि परिस्थिति के आयो भने बोल्नका लागि पनि बोल्नुपर्ने भयो। एमसीसी पास हुन्छ भने यो संसद रहन्छ, अदरवाइज संसदको अब चाहिँ औचित्य छैन भन्नुपर्ने कुरा के हो भने ऊ प्रधानमन्त्री ओलीले चाहिँ भरमग्दुर प्रयत्न गर्नुभयो एमसीसी पास गराउन, तर उहाँको मात्रै केही लागेन भन्ने त्यो बुझाइ अन्तर्राष्ट्रिय जगतमा खास गरी युएसए र इन्डियालाई लागोस् भन्ने कुरा हो त्यो होइन। त्यसका लागि उहाँले भन्नुभएको थियो। जुन दिन अस्ति भन्नुभयो त्यो भनेकै दिन पनि उहाँलाई विश्वास थिएन नि, एमसीसी टेबल हुन्छ र पास हुन्छ भन्ने विश्वास थिएन। तर राजनीतिमा कहिलेकाहीँ विश्वास नभएको कुरा पनि बोल्नुपर्ने हुन्छ कि किन बोल्नुपर्छ भने त्यसप्रति ओनरसिप छ, प्राइम मिनिस्टर ओलीको ओनरसिप छ भन्ने मेसेज त्यो विश्वासका लागि पनि बोलिदिनु भयो उहाँले। तर भरोसा थिएन। र भरोसा किन पनि छैन भने त्यो हाउसले कसरी पास गर्छ महेशजी? कस्तो के गर्नुहोस् भने 44 दिन चाहिँ नि 45 दिन करिब 1.5 महिना हाउस चल्यो होइन। हाउस चल्दा 9 दिन त बैठकै बस्यो, 12.5 घन्टा चाहिँ छलफल भयो। एक दिन त्यो 44-45 दिनमा एक दिन प्रधानमन्त्री ओलीले हाउसमा सहभागी हुनु भएन संसदमा।
9वटा बैठक तपाईँले भन्नुभयो, 9वटा बैठकमा एक दिन प्रधानमन्त्री जानु भएन।
9वटा बैठकमा हेर्नुहोस्, अधिवेशनमा प्रत्येक अधिवेशनमा प्राइम मिनिस्टरको एड्रेस हुन्छ कि सम्बोधन गर्नुपर्छ प्रधानमन्त्रीले। संसदको गरिमाको लागि पनि यो एउटा संसदीय अभ्यास हो, एउटा विशिष्ट परम्परा हो है। सरकारले चाहिँ बिजनेस दिन्छ, यो हाउस यसरी चल्छ, मुलुकका लागि यस्ता जल्ला बल्ला इस्युजहरू छन्, यस्तो कोभिडको क्राइसिस छ, फेरि चाहिँ यो नयाँ नयाँ भेरिएन्टहरू चाहिँ आइरहेको छ कोभिडको। अब यस्तो यस्तो बेलामा पनि र अरू अन्य इस्युहरू पनि छन्, विधेयकहरू छन्, संसदीय समितिबाट चाहिँ आइसकेका विधेयकहरू छन्, दफावार छलफलको लागि चाहिँ आएका छन्, छलफल सकेर आएका छन् है, फुल हाउसमा पेस हुन आएका छन्, कार्यसूची तय भइसकेको छ। यस्तो अवस्थामा हठात चाहिँ नि संसद चाहिँ नि लाई अन्त्य गरिनु र एक दिन पनि त्यो संसदमा चाहिँ सहभागी नभन्नु त्यो दुर्भाग्य हो। हेर्नुहोस्, प्रधानमन्त्रीले संसदमा नगए कहाँ जाने? त्यही संसदले बनाएको प्रधानमन्त्री होइन, त्यही संसदले निर्वाचित गरेको प्रधानमन्त्री होइन। उहाँले भन्नुपर्ने कुरा त्यही पार्लियामेन्टमा गएर भन्ने कुरा हो कि। संसदीय व्यवस्थामा कतिपय कुरा पार्लियामेन्टलाई नभनिकन बाहिर मात्रै भन्न मिल्दैन क्या। एउटा चाहिँ कार्यकारी प्रमुखको रूपमा बाहिर भन्ने कुरा ठिक छ, भन्नुहुन्छ, तर उहाँले चाहिँ नि संसद मार्फत पनि बोल्नुपर्ने हुन्छ कि कतिपय कुरा। उहाँलाई त्यो एमसिसीकै कुरा गर्नु थियो, अरूकै कुरा गर्नु थियो भने पनि संसदमा गएर बोल्ने हो कि यो संसदले यसलाई चाहिँ अगाडि बढाओस्, सरकार यो चाहन्छ, सरकारको प्राथमिकता यसमा छ, यसरी चाहिँ नि अन्तर्राष्ट्रिय विश्वास जित्न चाहन्छ सरकारले, त्यसबाट चाहिँ आम नेपाल र नेपाली जनताप्रति एउटा हाम्रो अन्तर्राष्ट्रिय जगतको विश्वास र भरोसा बढ्नेछ, विदेशी दात्री सङ्घ संस्थाहरूलाई चाहिँ विश्वास बढ्नेछ, त्यसले गर्दा हामीप्रतिको सहयोग र सद्भाव बढ्छ, त्यसले गर्दा हामीलाई एउटा अवसर हुनसक्छ भनेर यसरी बोल्नुपर्ने हुन्छ नि। तर उहाँ जाँदैन जाने। यो के हो भने यो अहिलेको राजनीति नेपालको दाउपेचबाट चलेको छ। अब संविधान, प्रणाली, व्यवस्था, अभ्यास, परम्परा, यसका चाहिँ लोकतान्त्रिक मूल्य, मान्यता भन्ने सबै एकातिर छन्। अब अहिले राजनीतिमा दाउपेचबाट चलेको छ। त्यो दाउपेच पनि कस्तो भने सत्तामा टिकिरहने प्रयत्न गर्ने, अनि सत्तामा जब चाहिँ टिकिरहने प्रयत्न कामकाजी हुन्न, त्यो धरापमा पर्न सक्छ। त्यति बेला चाहिँ नि अब कुन दाउपेच र प्रपञ्चले अगाडि जाने, अर्को स्टेप के हुने भने एकपछि अर्को त्यही नवीन स्टेपहरूको अभ्यास यहाँ प्रारम्भ भएको छ। अब भर्खरै अहिले हिजोबाट आएर प्रधानमन्त्रीज्यूले चाहिँ नि आफ्नो सत्ताको निरन्तरतामा उहाँलाई आफैलाई शङ्का पैदा भयो, त्यो अवस्था भयो। करिब करिब काङ्ग्रेस र माओवादी तर्फबाट अविश्वासको प्रस्ताव दर्ज हुने अवस्थामा नेपालको राजनीति पुगेको थियो। यो 1-1.5 महिना 2 महिनाको अभ्यास यहाँ आएर टुङ्गिँदै थियो होइन। त्यसमा त्यसको परिणाम अब के आउँथ्यो त्यो त भोलिको कुरा होला, तर पनि त्यो परिणामलाई सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो चाहिँ आफ्नो विरुद्धमा आउँछ भन्ने कुराको अनुमान उहाँलाई लाग्यो। जहाँसम्म त्यो राम जन्मभूमिको दाबीको कुरा छ, क्लेमको कुरा छ र त्यसलाई चाहिँ राम, लक्ष्मण, हनुमान, सीताको जुन मूर्तिको तयारी, त्यसको चाहिँ नि स्थापना, त्यसको चाहिँ पुरा रथारोहण, रथयात्रा त्यहाँ लगेर चाहिँ नि स्थापना गर्ने भन्ने जुन कुरा छ, अब उहाँले नेपालको यो पोलिटिकल सेटलमेन्ट, वास्तवमा यो एमाले भित्रको पोलिटिकल चाहिँ नि स्ट्रेन्थलाई कसरी उहाँले कायम राख्ने यो प्रयत्न हुनसक्छ मलाई लाग्छ। तर यसको अभ्यास अहिले आएर तुरुन्तै भएको होइन, केही महिना अगाडि नै भएको हो। जतिखेर वास्तवमा चाहिँ त्यो गोयल भारतीय रका प्रमुख सामन्त कुमार गोयलको आगमन भएको थियो र प्रधानमन्त्रीज्यूसँग चाहिँ राति 11, 11:30 बजीसम्म उहाँको भेटघाट भएको छ, वार्ता भएको छ। त्यो बेलादेखि नै एउटा प्रयासको प्रारम्भ भएको छ कि नेपालमा अब अहिले इन्डियाले कुन रूपमा कहिलेसम्म हो, कुन एजेन्डाका लागि हो, त्यो अब खुल्दै जाला। अहिलेसम्म इन्डियाको चाहिँ सल्लाह, इन्डियाको चाहिँ सङ्केत के छ भने अब त्यसलाई चाहिँ केपी ओलीले ग्रहण गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ, त्यो लाग्छ। र त्यो सामन्त कुमार गोयलको आगमनसँगै विकास भएको राजनीतिको जुन मोडेल हो, त्यो स्ट्राटेजी हो, रणनीति नै भनौँ त्यसलाई, त्यसको चाहिँ एउटा सङ्केत हो यो।
त्यो भारतमा जसरी त्यो हिन्दुत्वको नारा जसरी अगाडि बढाएर सरकारले
हो। जसरी नरेन्द्र मोदीले हिन्दुत्वको नाराले सारा हिन्दूहरूको मत आकर्षित गर्यो र त्यति मात्रै गरेन कि कतिपय अधिकांश मुस्लिमहरूले पनि चाहिँ के गर्यो भने वास्तवमा यो सद्भाव कायम राख्न सकियो भने मुस्लिमहरूको पनि सुरक्षा छ, त्यसले गर्दा हामी हिन्दुत्व भन्ने बित्तिकै यसलाई अपोज नगरौँ, एग्रेसिभली त्यसलाई काउन्टर नगरौँ, कि एउटा साम्प्रदायिक सद्भावको रूपमा पनि यसलाई हामीले चाहिँ ठिक छ हाम्रो धर्म हामीले मान्ने हो, हिन्दूवादीहरूले हिन्दुत्वको कुरा उठाउलान्, त्यसलाई हामीले खासै आपत्तिको रूपमा नलिउँ भनेर त्यहाँको एक किसिमका केही मुस्लिमहरूले पनि त्यसमा चाहिँ नि मौन समर्थन गरेको अवस्था हो ओली के अरे नरेन्द्र मोदीलाई होइन। त्यसको चाहिँ फाइदा नरेन्द्र मोदीले लिनु हो उहाँको।
यहाँ त्यसैको फोटोकपी गर्न खोज्दै हुन्छ
त्यसै वास्तवमा त्यो नकल हो, त्यो स्वाभाविक रूपमा त्यो नकल हो। अब आउँदो यो अर्ली इलेक्सनको सम्भावना बढेर गएको छ होइन। यद्यपि आजदेखि भोलिभित्रमा केही डिसिजन हुँदैछ। अब हिजोको डिसिजनले त अलिकति डिले भयो, त्यहाँ अर्कै राजनीतिक कोर्स अर्को लिइसक्यो, केही माननीय सदस्यहरूमाथि कारबाहीको प्रारम्भ पनि भइसकेको छ थप सङ्घीय सांसदहरूप्रति होइन। त त्यो पनि के कुराको सङ्केत हो भने कि वास्तवमा उहाँहरूले सम्माननीय प्रधानमन्त्री ओलीज्यूको विरुद्धमा मतदान गर्थे र सरकार अपदस्थ हुन्थ्यो भन्ने कुरा उहाँलाई लाग्यो र लागेपछि त्यो प्रारम्भ भएको अवस्था छ। रातारात चाहिँ नि तुरुन्तका तुरुन्तै उहाँले क्याबिनेट बोलाउनु भयो र राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो, जबकि आजको एजेन्डा पनि थियो संसदको,
आज त्यत्रो लामो समयदेखि हो हो हो।
अनि आजको बैठकको एजेन्डै थियो नि, त्यत्रो सङ्घीय निजामती, सङ्घीय चाहिँ नि निजामती कर्मचारीहरू सम्बन्धी विधेयक थियो, नागरिकता सम्बन्धी विधेयक थियो होइन, त्यत्र चाहिँ नि इन्जिनियरिङ परिषदको सम्बन्धी विधेयक थियो, धेरै जल्ला बल्ला इस्युहरूमा बैठक बोलाइएका थिए र इस्युहरू पनि तपाईँको कार्यसूचीमा तय भइसकेका, समावेश भइसकेका इस्युहरू थिए कि आज छलफलमा आउने भन्ने कुरा। कतिपय चाहिँ नि संसदीय समितिहरूबाट पनि आइसकेको अवस्था थियो, संसदीय समितिबाट पनि फुल हाउसमा लाने भनेर आइसकेका विधेयकहरू थिए, ती विधेयकहरू टेबल हुँदै थिए। त्यो टेबल हुने कार्यविधि तय हुँदा हुँदै नै यसरी चाहिँ संसदलाई हठात रूपमा अन्त्य गरिनु त्यो पनि चाहिँ त्यही खतराको सङ्केत थियो उहाँमाथि। उहाँले आफूलाई खतराको सङ्केतमा म छु भन्ने कुरा उहाँलाई लाग्यो र उहाँले गर्नुभयो।
डाक्टर साहब, जस्तो तपाईँले अघि भर्खरै यो आज भोलिमा केही न केही हुन्छ यो नेपालको पोलिटिक्समा होला जस्तो लाग्छ भनेर जतापट्टि यो गर्दै हुनुभयो नि, के पाक्दैछ तपाईँलाई, के देखिरहनु भएको छ तपाईँ?
होइन, मलाई लाग्छ अब दुईवटा कुरा छ। अब यो प्रश्नै कुरा छ, यो ओपन सेक्रेट छ कि अब माओवादी केन्द्रले समर्थन फिर्ता लिन्छ, त्यो घोषणा हुन्छ र अविश्वासको प्रस्ताव दर्ता हुन्छ काङ्ग्रेस र माओवादी केन्द्र मिलेर होइन। अब होइन चाहिँ माओवादी केन्द्र र काङ्ग्रेसको हिजोको जुन सहमति अन्डरस्ट्यान्डिङमा अविश्वासको प्रस्ताव दर्ज हुँदै थियो त्यसबाट पछि हटेको अवस्था हो भने अर्कै अवस्था पनि आउन सक्छ कि त्यो अवस्था भनेको माओवादीले मात्रै समर्थन फिर्ता लिन्छ। माओवादीले समर्थन फिर्ता लिइसकेपछि अनि चाहिँ केही निश्चित समयमा 30 दिनभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ।
प्रधानज्यूले विश्वासको मत लिनु पर्यो।
त 30 दिनभित्रमा विश्वासको मत लिनलाई अलिकति केही समय छलफलका लागि पाउने भयो, माओवादी केन्द्रले पनि काङ्ग्रेसलाई जसपालाई मिलाउने प्रयत्न गर्ने भयो। त्यो टाइमका लागि उसले त्यो रिस्क लिन सक्छ। अब त्यो रिस्क त्यति फ्रुटफुल नहुन पनि सक्छ होइन, र नहुन पनि सक्छ भन्ने पनि छैन, हुन पनि सक्छ त्यो त्यतिखेर। अब काङ्ग्रेस अब तर पनि अहिले काङ्ग्रेसको प्राथमिकता अब अहिले सरकारमा भन्दा चुनावमा छ भन्ने मलाई लाग्छ र त्यो स्वाभाविक आकाङ्क्षा र स्वाभाविक प्राथमिकता पनि हो काङ्ग्रेसको लागि, त्यो अस्वाभाविक होइन। र काङ्ग्रेस आफैमा पनि यसरी चाहिँ आफ्नो पार्टीलाई सुदृढ एकताका साथ अगाडि प्रस्तुत गर्दा एमाले र माओवादीको गठबन्धनले मात्रै काङ्ग्रेसलाई परास्त गर्न सक्ने अवस्था होइन। नेपालको चाहिँ जुन राजनीतिक इतिहासमा काङ्ग्रेसको भूमिका छ, योगदान छ, एउटा आन्दोलनको पृष्ठभूमिबाट, जगबाट, राणा शासनकाल, पञ्चायत, यी सबै कुरा 46 सालको जनआन्दोलन पछि चाहिँ नि माओवादीलाई जङ्गलमा गएको माओवादीलाई पनि चाहिँ नि मेन स्ट्रिमिङ गर्ने होइन, मुख्य चाहिँ राजनीतिक धारमा ल्याउने, मूल प्रवाहमा ल्याउने र यी सबै संविधान असफल भएको संविधान सभाको पहिलो संविधान सभा पछि पनि काङ्ग्रेसकै नेतृत्वमा चाहिँ संविधान सभाको निर्वाचन सम्पन्न हुने, संविधान जारी गर्ने, यो सब कुरालाई हेर्दाखेरि काङ्ग्रेसलाई मत प्राप्त हुने र काङ्ग्रेसले चुनाव जित्छ भन्ने जित्ने कुरामा आशंका छैन, स्वाभाविक रूपमा मानिन्छ र त्यसैले काङ्ग्रेसको स्वाभाविक प्राथमिकतामा रह्यो।
तर त डाक्टर
तर पनि अब अहिले काङ्ग्रेसले चाहेर मात्रै त्यो परिस्थिति आउन सक्छ भन्ने मलाई लाग्दैन। त्यसमा माओवादी केन्द्र र काङ्ग्रेसले चाहेर मात्रै हुन्न, जसपाको पनि चाहिँ पुरै पार्टीको निर्णय चाहिन्छ र जसपाले त्यो निर्णय गरिहाल्ला भन्ने अवस्था छैन। तर एउटा अवस्थामा कि चुनावमा नै जाने भयो, अब चुनावको विकल्प छैन भन्ने अवस्था आइसकेपछि जसपा पनि सोच्न बाध्य हुन्छ। जसपा खास गरी महन्त ठाकुर र राजेन्द्र महतोको समूह जुन छ त्यो समूहले चुनावमा जाँदा र संसदलाई कायम राख्दा हुने चाहिँ त्यसको जोडघटाउ मलाई लाग्छ त्यो जोडघटाउमा महन्त ठाकुर र राजेन्द्र महतो पनि चुनावभन्दा संसदलाई बचाउँदा नै फाइदा होला भन्नेतिर लाग्ला, अनि चाहिँ त्यो एकताको सम्भावना बढ्ला। होइन भने त यो चलखेलमा त माओवादी केन्द्र र काङ्ग्रेसको निर्णयमा त जसपाको आधा समूह त खास गरी चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोको समूह त यसमा समावेश छैनन्, त्यो कुरा प्रष्ट छ। त्यसले गर्दाखेरि अब अर्ली इलेक्सनको सम्भावना चाहिँ बढेर गयो। खतरा चाहिँ होइन, खतरा होइन, त्यसलाई अब लोकतन्त्रमा त्यसलाई खतरा भन्नु भएन। खतरा चाहिँ अरू पार्टीले मानेको खतरा चाहिँ के हो भने ओली प्रधानमन्त्री ओलीज्यूले जसरी चुनावतर्फ मुलुकलाई लाँदै हुनुहुन्छ, ओलीजीको नेतृत्वमा सम्पन्न हुने चुनावमा जुन निष्पक्षता छ, राज्य संयन्त्र जुन उहाँको हातमा छ, उहाँको पोलिटिकल चाहिँ सेटलमेन्ट जसरी भएको छ कि के अरे एडमिनिस्ट्रेटिभ सेटलमेन्ट जुन छ, अब सत्तामा चाहिँ के अरे गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्छ, उहाँको भयङ्कर ठुलो इगो छैन प्रचण्डजीहरूसँग छ होइन।
त्यसमा निष्पक्षतामा प्रश्न उठ्यो।
त्यस्तै चाहिँ 4-5 जना मन्त्रीहरू, 5-6 जना मन्त्रीहरू, सङ्घीय मन्त्रीहरू चाहिँ नि माओवादी छोडेर आउनु भएको छ, उहाँहरूको पनि कुरा छ। त्यसले गर्दा माओवादीको मत तान्ने अथवा माओवादीप्रति चाहिँ नि प्रहार नहोला भन्न सकिन्न विभिन्न सन्दर्भमा होइन। भनेपछि अब यस्ता कुराहरूमा चाहिँ अलिकति पोलिटिकल चुनावको घोषणाले पनि पोलिटिकल क्राइसिस चाहिँ मलाई लाग्छ घट्छ भन्ने मलाई लाग्दैन, झन् ठुलो चाहिँ यो अप्ठ्यारो परिस्थितिमा मुलुक फस्न सक्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, जो अब यो हामी गत पुस 5 मा जसरी प्रधानज्यूले यो संसद विघटन गरिदिनु भयो, त्यसपछि पनि तपाईँ हामी लगातार 3-4 चोटि कुरा गरिसक्यौँ यो अवधिसम्म आइपुग्दा।
हजुर हजुर, हो
त्यति बेला जसरी हामी कुरा गऱ्यौँ यो संसद सार्वभौम संसद कार्यपालिकाको छाया पर्नु हुँदैन, पर्दैन भनेर जसरी गरिरहन्थ्यौँ नि, अदालतले अब संसद पनि पुनर्स्थापना गरिदियो।
हो।
तर आज जसरी यो संसद पङ्गु भयो नि, पङ्गु बनाइँदैछ भन्दैछन् कोही कोहीले होइन, सरकारले बिजनेस दिएन, संसद आफैलाई चाहिँ डाउन भइरहेछ भनेर भन्दै गर्दाखेरि यो संसदलाई त अब कार्यपालिकाको छायाले त काहीँ न काहीँ भेट्दै रहेछ। तर एउटा चाहिँ मैले नबुझेको, राजनीतिक पोलिटिक्समा नबुझेको प्रश्न चाहिँ प्रधानज्यू आफैले त्यो संसदलाई बिजनेस दिइरहनु भएको छैन, तर एउटा कुरा चाहिँ के गर्नुभयो अस्ति पनि यो सर्वदलीय बैठकमा भने एमसिसीको विषयवस्तु चाहिँ यो संसदमा पेश हुने सन्दर्भमा चाहिँ यो अधिवेशन चाहिँ लम्बिन सक्छ, नभए चाहिँ विघटन के अरे हामी यसलाई क्लोज गर्छौँ भनेर भनिरहनु भएको थियो, गरिदिनु भयो हिजो। तर त्यो एमसिसीलाई चाहिँ त्यो संसदमा चाहिँ पेश गरिरहनु पर्ने खास चाहिँ यो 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 बेला ऊ आफैले चाहिँ यो संसद काम गर्दैन भनेको संसदमा पेश त्यो चाहिँ पेश गर्नुपर्ने एउटा कारण चाहिँ के रहेछ डाक्टर साहब?
एमसिसीले कसरी महत्त्व पाएको हो भने नि, वास्तवमा एमसीसी को जुन जसरी एमसीसी को इस्यु आएको छ नि,
त्यसको ठिक कि बेठिक भन्ने तर्फ नजाउँ, तर प्रधानमन्त्रीको चालबाजी चाहिँ यहाँनिर यो एमसीसी आफैले विघटन गरेका संसद यसले अब कामै गर्दैन भनेको संसदप्रति त्यो एमसीसी लैजाँदाको भर चाहिँ किन र मैले त्यति बुझ्न
अनि एमसीसी यसो एमसीसीलाई पास गरेर उहाँहरू चाहिँ नि इन्डियासँग खास गरी अमेरिका र इन्डियासँग चाहिँ नि उहाँले निकटता बढाउन चाहनुहुन्छ। अब नेपालको पोलिटिकल आखिर पोलिटिक्स जसरी भए पनि चाइना भर्सेस इन्डियाकै रूपमा रहेको छ होइन। अमेरिका भनेको डाइरेक्ट इन्भल्भ हुन्न। अबको पोलिटिकल सिनारियो चाहिँ अमेरिकाको युएसए को इन्भल्भमेन्ट भनेको थ्रु चाहिँ नै इन्डिया हो। अमेरिका डाइरेक्ट यहाँ इन्भल्भमेन्ट हुन्न, भारतीय आँखाबाटै हेर्ने हो अमेरिकाले।
भारतीय आँखाबाटै हेर्छ नेपाल।
त्यो भनेको चाहिँ बीआरआईको काउन्टर हो, वास्तवमा बीआरआईको काउन्टर प्रोजेक्ट हो होइन। यसलाई बीआरआईको काउन्टर प्रोजेक्टको रूपमा हामीले लिनुपर्ने बुझ्नुपर्ने हुन्छ। त्यसो भइसकेपछि इन्डियासँग बढी इन्डिया बढी चाहिँ केपी ओलीको नेतृत्वप्रति भरोसा गर्छ, विश्वस्त हुन्छ भन्ने कुरा हो। अब केपी ओलीलाई पनि के विश्वास थिएन भने एमसीसी यो हाउसबाट पास हुन्छ, हाउसमा चाहिँ सभामुखले टेबल गर्छन्, टेबल गर्नुहुन्छ अनि पास हुन्छ, छलफल हुन्छ भन्ने कुरा उहाँलाई विश्वास थिएन। तर अब विश्वास नभए पनि परिस्थिति के आयो भने बोल्नका लागि पनि बोल्नुपर्ने भयो। एमसीसी पास हुन्छ भने यो संसद रहन्छ, अदरवाइज संसदको अब चाहिँ औचित्य छैन भन्नुपर्ने कुरा के हो भने ऊ प्रधानमन्त्री ओलीले चाहिँ भरमग्दुर प्रयत्न गर्नुभयो एमसीसी पास गराउन, तर उहाँको मात्रै केही लागेन भन्ने त्यो बुझाइ अन्तर्राष्ट्रिय जगतमा खास गरी युएसए र इन्डियालाई लागोस् भन्ने कुरा हो त्यो होइन। त्यसका लागि उहाँले भन्नुभएको थियो। जुन दिन अस्ति भन्नुभयो त्यो भनेकै दिन पनि उहाँलाई विश्वास थिएन नि, एमसीसी टेबल हुन्छ र पास हुन्छ भन्ने विश्वास थिएन। तर राजनीतिमा कहिलेकाहीँ विश्वास नभएको कुरा पनि बोल्नुपर्ने हुन्छ कि किन बोल्नुपर्छ भने त्यसप्रति ओनरसिप छ, प्राइम मिनिस्टर ओलीको ओनरसिप छ भन्ने मेसेज त्यो विश्वासका लागि पनि बोलिदिनु भयो उहाँले। तर भरोसा थिएन। र भरोसा किन पनि छैन भने त्यो हाउसले कसरी पास गर्छ महेशजी? कस्तो के गर्नुहोस् भने 44 दिन चाहिँ नि 45 दिन करिब 1.5 महिना हाउस चल्यो होइन। हाउस चल्दा 9 दिन त बैठकै बस्यो, 12.5 घन्टा चाहिँ छलफल भयो। एक दिन त्यो 44-45 दिनमा एक दिन प्रधानमन्त्री ओलीले हाउसमा सहभागी हुनु भएन संसदमा।
9वटा बैठक तपाईँले भन्नुभयो, 9वटा बैठकमा एक दिन प्रधानमन्त्री जानु भएन।
9वटा बैठकमा हेर्नुहोस्, अधिवेशनमा प्रत्येक अधिवेशनमा प्राइम मिनिस्टरको एड्रेस हुन्छ कि सम्बोधन गर्नुपर्छ प्रधानमन्त्रीले। संसदको गरिमाको लागि पनि यो एउटा संसदीय अभ्यास हो, एउटा विशिष्ट परम्परा हो है। सरकारले चाहिँ बिजनेस दिन्छ, यो हाउस यसरी चल्छ, मुलुकका लागि यस्ता जल्ला बल्ला इस्युजहरू छन्, यस्तो कोभिडको क्राइसिस छ, फेरि चाहिँ यो नयाँ नयाँ भेरिएन्टहरू चाहिँ आइरहेको छ कोभिडको। अब यस्तो यस्तो बेलामा पनि र अरू अन्य इस्युहरू पनि छन्, विधेयकहरू छन्, संसदीय समितिबाट चाहिँ आइसकेका विधेयकहरू छन्, दफावार छलफलको लागि चाहिँ आएका छन्, छलफल सकेर आएका छन् है, फुल हाउसमा पेस हुन आएका छन्, कार्यसूची तय भइसकेको छ। यस्तो अवस्थामा हठात चाहिँ नि संसद चाहिँ नि लाई अन्त्य गरिनु र एक दिन पनि त्यो संसदमा चाहिँ सहभागी नभन्नु त्यो दुर्भाग्य हो। हेर्नुहोस्, प्रधानमन्त्रीले संसदमा नगए कहाँ जाने? त्यही संसदले बनाएको प्रधानमन्त्री होइन, त्यही संसदले निर्वाचित गरेको प्रधानमन्त्री होइन। उहाँले भन्नुपर्ने कुरा त्यही पार्लियामेन्टमा गएर भन्ने कुरा हो कि। संसदीय व्यवस्थामा कतिपय कुरा पार्लियामेन्टलाई नभनिकन बाहिर मात्रै भन्न मिल्दैन क्या। एउटा चाहिँ कार्यकारी प्रमुखको रूपमा बाहिर भन्ने कुरा ठिक छ, भन्नुहुन्छ, तर उहाँले चाहिँ नि संसद मार्फत पनि बोल्नुपर्ने हुन्छ कि कतिपय कुरा। उहाँलाई त्यो एमसिसीकै कुरा गर्नु थियो, अरूकै कुरा गर्नु थियो भने पनि संसदमा गएर बोल्ने हो कि यो संसदले यसलाई चाहिँ अगाडि बढाओस्, सरकार यो चाहन्छ, सरकारको प्राथमिकता यसमा छ, यसरी चाहिँ अन्तर्राष्ट्रिय विश्वास जित्न चाहन्छ सरकारले, त्यसबाट चाहिँ आम नेपाल र नेपाली जनताप्रति एउटा हाम्रो अन्तर्राष्ट्रिय जगतको विश्वास र भरोसा बढ्नेछ, विदेशी दात्री सङ्घ संस्थाहरूलाई चाहिँ विश्वास बढ्नेछ, त्यसले गर्दा हामीप्रतिको सहयोग र सद्भाव बढ्छ, त्यसले गर्दा हामीलाई एउटा अवसर हुनसक्छ भनेर यसरी बोल्नुपर्ने हुन्छ नि। तर उहाँ जाँदैन जाने।
डाक्टर साहब, यो संसदकै प्रसङ्गमा आइहाल्यो। जसरी अब अहिले देशको कार्यपालिकाको प्रमुख प्रधानमन्त्री र अब व्यवस्थापिकाको प्रमुख सभामुख जसरी यो सार्वजनिक मञ्चहरूमा एकअर्काप्रति तीव्र आक्रोश र यो एकअर्काले चाहिँ सहनै नसक्ने जस्तो यो सामञ्जस्यता असामञ्जस्यता हामी देखिरहेको छौँ नि डाक्टर साहब, यसलाई चाहिँ कसरी लिने, हामी चाहिँ कसरी लिन सकिन्छ?
तीव्र आक्रोश।
यो हामी जुन संसदीय प्रणालीमा छौँ, यो सभामुख र प्रधानमन्त्रीज्यूको त्यो खालको असामञ्जस्यतालाई चाहिँ कसरी लिने, यसले कहाँ पुर्याउँछ हामीलाई?
अनि यसो भयो, अब यो असामञ्जस्य कसरी भयो भने यसलाई चाहिँ नि तपाईँको मुलुकको प्रधानमन्त्री र सभामुखको विषय र संवादमा यो कुरा गएन। यो कुरा नेकपा एमाले खास गरी ओलीजीको सत्ताको निरन्तरता र निर्वाचन भए चुनाव जित्ने प्रपञ्च यसमा गयो। र अब माओवादीको ब्याकग्राउन्ड, माओवादीबाट आउनु भएको सभामुख पनि उहाँको चाहिँ जुन प्रचण्डसँग प्रधानमन्त्री ओलीजीको सम्बन्ध हो त्यसको प्रतिबिम्ब हो त्यो कुरा। त्यो स्वाभाविक रूपमा अब नेपालको यस्ता अङ्गहरूमा जहिले पनि चाहिँ यो राजनीतिका चाहिँ यसका चाहिँ विकृतिहरू, परिणतिहरू, यसका चाहिँ भनौँ न यसका चाहिँ अनुचित बिम्बहरू देखिन थाल्यो कि यसमा, त्यो राम्रो भएन। सभामुख पनि सभामुख हुन सक्नु पर्थ्यो है। अब फेरि भेट पनि भएको थियो प्रधानमन्त्रीसँग। प्रधानमन्त्रीले खास गरी भन्ने भने नि मुलुकको कार्यकारी प्रमुखले, सरकारले हो कि संसदलाई कसरी चाहिँ नि सम्हाल्ने, संसदमा कसरी चाहिँ बिजनेस दिने, संसदलाई कसरी सौहार्दपूर्ण बनाउने भन्ने कुरा बढी जिम्मेवारी चाहिँ सरकार प्रमुखकै हुन्छ हेर्नुहोस्। र त्यसमा सभामुखको हुन्न भन्न खोजे होइन मैले, सभामुखको पनि हुन्छ, तर बढी जिम्मेवारी त सरकारकै हो नि त। सरकारले त बिजनेस त दिने हो नि, सरकारले चाहियो चाहियो गर्नुपर्ने छ मात्रै भनेर भएन कि बिजनेस पनि दिनु पर्यो। अनि त्यो बिजनेसमा चाहिँ ओनरसिप लिएर हाउसमा सहभागी पनि बन्नु पर्यो, प्रधानमन्त्रीजीले गएर सम्बोधन पनि गर्नु पर्यो, आफ्ना प्राथमिकताहरू भन्नु पनि पर्यो। संसद मार्फत देशवासीलाई आह्वान गर्न सक्नुहुन्छ नि त प्रधानमन्त्रीजीले। त्यो भएन। त्यति भएन मात्रै होइन, संसदमा आजको लागि कार्यसूची तय भइसकेका विषयहरू पनि छन्, संसद पनि बोलाइएको छ, तर अघिल्लै दिन उहाँले चाहिँ अन्त्य गरिदिनु भयो, त्यो पनि राम्रो भएन। यसले राम्रो सन्देश जाँदैन। त्यसैले मैले अघि यहाँलाई भने यो चाहिँ राजनीति दाउपिचबाट चलेको छ क्या। यहाँ प्रणाली, पद्धति, परम्परा, अभ्यास भन्ने कुरा यहाँ गौण भए। अब कसरी सत्तालाई टिकाइराख्ने अथवा चाहिँ सत्तामा चाहिँ सङ्कट पैदा हुने बित्तिकै अब त्यसलाई सम्हाल्न सक्ने अवस्था आएन भने चुनावमा लाने, चुनावमा जाँदाखेरि आफ्ना चाहिँ विपक्षमा के कस्ता खतराहरू छन् त्यो खतराहरूलाई चाहिँ अगाडि नै त्यसलाई सफा गर्दै जाने, त्यसलाई चाहिँ हटाउँदै जाने, कारबाही गरेर हुन्छ कि अब निष्कासन गरेर हुन्छ कि अरू के गरेर हुन्छ कि तर्साएर हुन्छ कि फकाएर हुन्छ कि के गरेर हुन्छ, आफ्नो अनुकूल चाहिँ नि घोषणा गर्दै जाने, आफ्नो अनुकूलका निर्णयहरू गर्दै जाने, कदम चाल्दै जाने। त्यो गऱ्यो भने त यसो मुलुकमा दुर्भाग्य हो।
डाक्टर साहब, अन्त्यमा पनि छु म। अब यो सत्तारूढ दल नेकपा एमालेकै कुरा गरौँ छोटो।
हजुर हजुर हजुर,
त्यत्रो त्यो घग्रान ठुलो दल एमाले त्यो खालको वैचारिक सङ्घर्षमा जुन जुटिरहेछ नि अहिले चाहिँ माधव कुमार नेपाल पक्ष र केपी ओली पक्ष जो एकअर्कालाई देखि सहनै नसक्ने र पार्टी प्राविधिक रूपमा एक जस्तो भए पनि यो वैचारिक रूपमा पार्टी फुटिसकेको छ, उहाँहरूको कार्यक्रम छुट्टाछुट्टै गरिरहनु भएको छ।
हो हो हो,
यो माधव कुमार नेपालहरूको राजनीतिक भविष्य अलिकति धरापमा पर्या हो कि भन्ने किसिमको टिका टिप्पणीहरू हुन सक्छन्। तपाईँ एउटा राजनीति अनि राजनैतिक व्यक्तित्वहरूलाई पनि राम्रोसँग चिन्या नाताले चाहिँ उहाँहरूको भविष्य चाहिँ खास के हुन्छ? नेकपा एमालेबाट बाहेक अर्को दल बनाउँदा बित्तिकै के अर्को एउटा भाइबल हुनै नसक्ने खालको परिस्थिति छ नेपालमा राजनीतिक दलहरूमा?
त्यो छैन। मैले त्यो तपाईँले अनुमान गरे जस्तो खतरा देख्दिनँ। कमजोर त अवश्य हुन्छ होइन, तर माधव नेपाल पनि हेर्नुहोस् 15-15 वर्षसम्म पार्टी प्रमुख हुनुभएको मान्छे। अब तपाईँले मैले चाहेर नचाहेर पनि अब प्रचण्ड पनि ठुलै आन्दोलन गरेर चाहिँ नेतृत्व गरेर आउनुभएको मान्छे हो होइन। उहाँले ठिक गर्नुभएको छ बेठिक गर्नुभएको छ भन्नेतिर म प्रवेश गर्न चाहन्न। तर राजनीति सिद्धिन्छ माधव नेपालको भन्ने कुरामा मलाई विश्वास छैन। राजनीतिमा कस्तो हुन्छ भने भोलि चुनावमा गइसकेपछि नि चुनाव हार्नु र जित्नु चाहिँ ठुलो कुरा छैन कि, पद्धति बसाल्ने कुरामा ठुलो कुरा छ। भोलि चाहिँ तपाईँको अब हेर्नुहोस् न, एउटा सम्मानित सर्वोच्च अदालतले हामीलाई चित्त नबुझ्ने कुरा के निर्णय गरिदियो भने तपाईँहरू चाहिँ पुरानो आफ्नै आफ्नै ठाउँमा पुग्नुभयो, एमाले एमाले नै हुनु, माओवादी केन्द्र माओवादी केन्द्र हुनु, त्यो नै चाहिँ तपाईँको दुर्भाग्य थियो त्यो निर्णय है। जति दुर्भाग्य भए पनि मान्नुपर्ने बाध्यता होला, मानौला, तर चित्त त मान्दैन नि, मन मान्दैन। त्यो भन्ने माननीय न्यायमूर्तिहरूले त्यो भन्ने होइन। त्यो भन्ने के हो भने तपाईँहरूको यो पार्टी चाहिँ नि मिलेन, नाम जुध्यो, नाम जुधिसकेपछि तपाईँहरूले अर्को पार्टी कुनै नाम लिएर आउनुहोस् भन्ने कुरा थियो।
अर्को नाम लिएर आउनुहोस्,
त्यो नभन्नु पनि एक किसिमको राजनीतिमा तिकडम नै आयो होइन, त्यहाँबाट यसरी पनि बल पुर्यायो तिकडमबाजीलाई। तर त्यो भए पनि अब मलाई लाग्छ माधव नेपाल अघि जुन प्राविधिक रूपमा भन्नुभयो नि, अब यहाँ प्राविधिक रूपमा भनिरहनु परेन कि अब चाहिँ नि एमाले भएर माधव नेपाल झलनाथ खनाल समूहहरू बस्न सक्नुहुन्न। अनि उहाँहरूको अहिले प्यारलल कमिटी जुन देशव्यापी रूपमा छ उहाँहरूको पनि स्ट्रेन्थ चाहिँ त्यति कमजोर छैन, वडा तहसम्म स्ट्रेन्थ छ।
वडा तहसम्म नै समानान्तर कमिटी गठन गर्छ।
त्यसले गर्दा मलाई लाग्छ उहाँहरू चाहिँ अहिले अर्ली इलेक्सनमा अब माओवादी केन्द्रसँग उहाँहरूको चाहिँ चुनावी गठबन्धन हुन्छ, त्यो गठबन्धनले सकेसम्म ओली पक्ष अथवा नेकपा एमाले भनौँ न, त्यो नेकपा एमालेका उम्मेदवारहरूलाई डाउन साइज गर्न खोज्छ। त्यो उम्मेदवार नेकपा एमालेलाई डाउन साइज गर्नलाई अब उसको प्रयत्न भनेको हराउने हुन्छ, हराउने हुनसक्छ होइन। हराउनलाई ठुलो कुरा चाहिँदैन कि तपाईँसँग 2-4 हजार तपाईँका भोट, तपाईँका गठबन्धनका भोट 2-4 हजार तपाईँका त्यो उसको प्रतिस्पर्धीले हालिदिँदा पुग्छ कि त्यहाँ, त्यसो हुन्छ। राजनीतिमा चाहिँ 1000, 500, 1500, 2000, 2500ले हार्ने 40औँ 50औँ उम्मेदवार हुन्छन् कि त्यहाँ। जस्तै तपाईँको काङ्ग्रेस पनि माओवादी केन्द्र र नेकपा एमालेको जुन एकता भएको थियो नि, त्यो एकता भएको अवस्थामा नि काङ्ग्रेसका 4000देखि 4500 भोट नपुगेर हार्ने क्यान्डिडेट नि 40को हाराहारीमा थियो कि काङ्ग्रेसको 4000देखि 4500। अब त्यो तपाईँको चाहिँ अहिले माओवादी केन्द्र अनि माधव नेपाल समूह अनि नेकपा अरे ओली समूह अलग अलग हुँदा काङ्ग्रेस त सहजै आयो नि। अब काङ्ग्रेसलाई त त्यो त्यसरी चुनाव जित्न धेरै ठुलो मेहनतै गरिरहनु पर्ने अवस्था देख्दिनँ म। काङ्ग्रेसले त तपाईँको आरामले बहुमत प्राप्त गर्ने अवस्था देखियो। र त्यति नगर्दा पनि मैले अघि भनेको थिएँ, काङ्ग्रेसले आफ्नो पार्टी एकतालाई मजबुतीका साथ चाहिँ मेसेज दिन सक्दा र काङ्ग्रेसको जुन ऐतिहासिक पृष्ठभूमि छ, आन्दोलनको इतिहास छ, त्यो जुन क्रान्तिकारी छवि छ, त्यो पुरानो चाहिँ एउटा लोकतान्त्रिक छवि छ, त्यो विश्वास छ त्यसप्रति नेपाली जनताको, त्यसलाई हेर्दा पनि काङ्ग्रेसलाई वास्तवमा चुनाव जित्न त्यति अप्ठ्यारो अरू बेला पनि पर्दैन थियो, उनीहरूको गठबन्धनमा नै पर्दैन थियो। त्यो चाहिँ प्राविधिक रूपमा तात्तातैको गठबन्धनले गर्दा त्यो टाइम पनि रहेन त्यतिखेर म्यानेज गर्न जस्तो लाग्छ काङ्ग्रेसलाई। तर अब अहिले काङ्ग्रेसले चुनाव जित्छ, सहज रूपमा काङ्ग्रेसले चुनाव जित्छ। रहेको कुरा उनीहरूको कुरामा मलाई लाग्छ अब ओलीजीले अब एउटा आफ्नो अस्त्रको रूपमा अब हिन्दुत्वलाई अगाडि सार्नुहुन्छ। हिन्दू जुन मतदाता छन् नि, अब ल हिन्दू राष्ट्रको चाहिँ नि मैले अब राम मन्दिर यहाँ चाहिँ नि यो यसरी हामीले अब हिन्दू भावना भएका मान्छे अब जुन हिन्दू राष्ट्र भनेर चाहिँ एकाथरी मान्छेको चाहिँ चाहना छ, ती राष्ट्रको ती मान्छेको मतदाताको मन जित्ने प्रयत्नमा उहाँले यो सब गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। उहाँलाई पनि विश्वास यहाँ राम मन्दिर हो, यहाँ राम जन्मभूमि हो भन्ने कुरा उहाँलाई पनि विश्वास छैन। अब कसैले ल्याइदियो त्यसमा उहाँ कन्भिन्स हुनुभयो, उहाँलाई त्यही ठिक लाग्यो, अहिले चाहिँ नि त्यही गर्नुभयो। तर मलाई लाग्छ अब त्यसैले धेरै ठुलो मत तान्नु सक्नुहुन्छ भन्ने मलाई लाग्दैन, तर केही न केही मत तानिन्छ। तर त्यति मात्रले पर्याप्त हुँदैन। माधव नेपाल किनभने प्रचण्डसँगको एकता सबभन्दा पहिले यो देशमा प्रधानमन्त्री ओलीले गर्नुभएको हो। ओलीले एकता गर्ने निर्णय गरिसकेपछि त्यो एकतालाई, त्यो निर्णयलाई जब ओली र प्रचण्ड बसेर निर्णय भयो, त्यो निर्णयलाई माधव नेपाल, झलनाथ खनाल लगायतले अथवा सिङ्गो एमाले पङ्क्तिले मान्यो, स्वीकार गर्यो। अब पछि त्यसैलाई प्रधानमन्त्री ओलीजीले ब्लेम गर्नुभयो। पहिलो निर्णय चाहिँ प्रचण्डसँग एकता गर्ने निर्णय चाहिँ ओलीजीले गर्नुभयो, तर पछि ब्लेम चाहिँ माधव नेपालसँग मात्रै गर्नुभयो, माधव नेपाल झलनाथ खनाललाई लाउनुभयो। त्यो राजनीतिक भुल थियो। आखिरी उहाँहरूले सर्वोच्च अदालतको फैसलापछि अब एमाले एमाले नै भयो, माओवादी केन्द्र माओवादी केन्द्र भइसक्दा उहाँहरूले चाहिँ स्वीकार गरिसक्नु भएको थियो होइन। ल ठिकै छ, हामी चाहिँ अब सर्वोच्च अदालतको फैसला हो, माने पनि चित्त बुझे पनि नबुझे पनि हामी एउटै भयौँ भनिदिइसकेपछि सकिया थियो कुरा। त्यो त्यसमा नि अब जुन घोक्रे ठ्याकको अवस्था आयो त्यसले नै बिगारेको यो अवस्था
जस्तो अब माधव कुमार नेपाल र प्रचण्डहरू अहिले अब पार्टी आधिकारिक रूपमा फुटेर गयो भने पनि एकताको सम्भावना त देखिन्छ होइन। त्यसको चाहिँ राजनीतिक हैसियत र यो चुनावमा म
होइन। अबको त तपाईँको माधव नेपाल झलनाथ खनालको समूह र अब प्रचण्ड पुष्पकमल दाहालको समूह त एकदम गठबन्धनमा जान्छ नि, अर्ली इलेक्सनमा गठबन्धन जान्छ होइन। अलि लामो समय पाए पुरै संसदको कार्यकाल जाने अवस्था आयो, त्यो पनि अवस्था आज मैले भनिहालेँ, आज भोलि नै निर्णय हुँदैछ।
त्यो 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 गठबन्धन त्यो गठबन्धनको राजनीतिक हैसियत चाहिँ के हुन्छ अर्ली इलेक्सनमा, कस्तो देख्नुहुन्छ तपाईँहरू?
त्यो गठबन्धनमा प्रधानमन्त्री ओलीजीको नेकपा एमाले र त्यो गठबन्धनको बिच प्रतिस्पर्धा हुन्छ, त्यति ठुलो अन्तर म देख्दिनँ।
जस्तो अब आज नै प्रधानज्यूले जसरी 40 जनाहरू केन्द्रीय नेताहरूलाई चाहिँ कारबाहीको सिफारिस गर्दै हुन्छ, अब उहाँहरूको माधव कुमार नेपालको तत्कालिक कदम चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
होइन त अब यसो तत्कालीन उहाँले चाल्ने कदम भनेको नि उहाँहरू आज बैठक बस्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु। उहाँहरूले चाहिँ त्यो अविश्वासको प्रस्ताव पेस गर्ने अथवा समर्थन फिर्ता लिने हो। समर्थन फिर्ता लिने बित्तिकै म त हाउसमा के अरे विश्वासको मतमा जानुपर्ने हुन्छ प्रधानमन्त्रीले होइन। अविश्वासको प्रस्ताव मलाई लाग्छ अविश्वासको प्रस्ताव चाहिँ पेस हुन्छ। समर्थन फिर्ता लिने बित्तिकै अब मेरो चाहिँ यो बहुमत पुगेन, म चाहिँ चुनावमा जान्छु, अब अर्को वैकल्पिक सरकार बन्न सक्ने अवस्था छैन भन्ने एउटा उहाँलाई भनाइ मिल्न सक्छ, बहाना मिल्न सक्छ। त्यसले अविश्वासको प्रस्ताव दर्ज हुन्छ। अविश्वासको दर्ज भइसकेपछि त्यो एउटा चाहिँ सम्मानित सर्वोच्च अदालतको स्थापित नजिर पनि छ कि सरकार विरुद्धमा अविश्वासको प्रस्ताव आइसकेपछि त्यसलाई फेस गर्नुपर्छ, छलेर चाहिँ विघटनमा जान पाइन्न भन्ने छ। त्यो नजिरले काम गर्छ, त्यो नजिरले केही समय एउटा राजनीतिक अभ्यासमा अल्मल्याउँछ मुलुकलाई। अनि मलाई लाग्छ त्यो ओलीजीको विरुद्धमा बहुमत पुर्याउने कोसिस हुन्छ, कोसिस भयो भने सरकार परिवर्तन हुन्छ, त्यसपछि उहाँले माधव नेपालका मान्छे सबैलाई निकालिदिनुहुन्छ, त्यसपछि चाहिँ फेरि त्यसले विश्वासको मत लिनुपर्ने हुन्छ, विश्वासको मत लिने बेला फेरि खतरा हुन्छ, फेरि मत पुग्दैन नि त, फेरि ती चाहिँ नि माधव नेपाल समूहका सबै सांसदलाई निकालेपछि त मत पुग्दैन, अनि त हुने त फेरि चुनावै हो होइन। त्यही हो, एउटाले गराउने चुनाव अर्काले गराउने अवस्था आउन सक्छ।
हस् डाक्टर साहब, यो अमूल्य समय हाम्रो लागि दिनुभयो। यो कोभिडको दोस्रो चरण निकै आक्रामक रूपमा काठमाडौँ बढिरहेको छ दिनदिन सङ्ख्या।
हजुर हजुर,
तपाईँलाई त्यो शुभकामना दिन चाहन्छु, सुरक्षित बस्नु होला, स्वास्थ्य लाभ।
हस् हस्, धन्यवाद। यो आम नेपाली जनतालाई पनि मेरो हार्दिक आग्रह छ, यो चाहिँ नि सामाजिक डिस्ट्यान्स मेन्टेन गरेर स्वास्थ्य सुरक्षाका सबै खाले मापदण्डको उपयोग गरेर हामी सबै आफू बचौँ र अरूलाई बचाउँ। धन्यवाद।
हस्, thank you.